तालीको आवाजलाई फेरि पनि ईश्वरलाई धन्यवाद। करोड करोड गुरु येशू मसीहको नाममा उद्धारका धनी, वचनका धनी, हामी सम्पूर्णका अगुवा सन्तोषी म्याम हजुर स्टेजको अग्लो भागमा आइसक्नु भएको छ। फेरि पनि ईश्वरलाई धन्यवाद। करोड करोड गुरु येशू मसीहको नाममा।
धन्यवाद गर्छु। महान अनुग्रही सर्वशक्तिमान यहोवा परमेश्वर, हामी सबैका आत्मामा विराजमान हुनुहुने, सबैको दुःख कष्ट लिनुहुने सर्वशक्तिमान पिता परमेश्वर, हजुरलाई धन्यवाद गर्छु। हजुरको जिउँदा पुत्र, हामी सबैको आत्मिक गुरु येशू मसीहको नाउँमा एक ताली पिताको लागि शिरबन्द माथि लगेर तालीले सम्मान गरौँ। धन्यवाद गर्छु सर्वशक्तिमान ईश्वर पितालाई मसीह येशूको नाउँमा धन्यवाद र सम्मान गर्छु। हाम्रो सर हजुरमा ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु आजको महिमा वचन वचनको साथमा सञ्चालन गरिरहनुहुने तोही सर म्याम हजुरमा शिर झुकाएर नमन भन्छु र साथमा परमेश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु लामो दूरीलाई छोटो बनाएर सबै पीडितहरूको लागि उद्धारका ईश्वर देखाउनुहुने हाम्रो पर्मिला म्याम हजुर अनि दीपक धोनी सर हजुर सम्पूर्ण उहाँको परिवारमा म शिर झुकाएर नमन भन्न चाहन्छु। पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस्, मिलिरहेको छ, मिलिरहनेछ। धन्यवाद र सम्मान गर्छु विभिन्न शाखाबाट पाल्नुहुने अगुवाजनज्यूहरूमा पनि परमात्माको भरिपूर्ण आशीर्वाद मिलिरहेको छ र साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु केन्द्रीय लिडरजनज्यूहरू, यसै शाखामा रहनुहुने लिडरजनज्यूहरू, क्यामेरा पर्सनमा रहनुहुने सर हजुरमा पनि परमात्माको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्न चाहन्छु परमात्माको भजनमा उत्साहित पार्नुहुने, वाद्यवादनमा रहनुहुने सर हजुर, विभिन्न शाखाबाट पाल्नुहुने लिडरजनज्यूहरू, यसै शाखामा रहनुहुने जन जति पनि हुनुहुन्छ यहाँहरूमा परमेश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्, साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा। आज हामी बुधबारको बसाइमा छौँ, परमात्माका वचन भजन गवाहीहरूमा हुर्किरहेका छौँ अनि परमेश्वरले आत्माका खजानाहरू दिइरहनु भएको छ। त्यसकारण बलियो छौँ, तयारी छौँ, तन्दुरुस्त छौँ। एक ताली फेरि पनि पिताको लागि शिरबन्द माथि लगेर तालीले सम्मान गर्नुहुनेछ। धन्यवाद गर्छु परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा। तपाईँको महिमा, तपाईँको योजना, तपाईँको शक्ति, तपाईँको सत्यता पुरा येशूको नाउँमा गर्नुभएको छ। आजका महिमा, आजको समय सबै आफ्नो सन्तानको लागि खडा गर्नुभयो पिता। अब हाम्रो इच्छा होइन पिता, स्वयं हजुरको इच्छा हामी सबैमाथि पुरा गर्नुहोस्। हजुरको इच्छा, हाम्रो इच्छा नै हजुरको इच्छा प्रकट गर्नुहोस्। येशू मसीहको नाउँमा अहिले आफ्नो सन्तानको लागि गरिसक्नुभयो, भइसक्यो। उहाँको इच्छा के छ? आफ्नो सन्तानले शान्ति पाउन्, आफ्नो सन्तानले सुख पाउन्, आफ्नो सन्तानले शान्तिको सास फेरुन्, आफ्नो सन्तानले सोचेको कुरा मैले दिन सकौँ, आफ्नो सन्तान सधैँ हाँसेर बाँचुन्, खुसी भएर बाँचुन्, शान्तिमा बाँचुन्, आनन्दितमा बाँचुन् भन्ने इच्छा ईश्वरको छ। त्यही इच्छा आफ्नो सन्तानमाथि अहिले येशू मसीहको नाउँमा प्रकट गरिसक्नु। पिता धन्यवाद गर्छु हजुरलाई येशू मसीहको नाउँमा।
आज यति ठुल्ठुला गवाईहरू प्रकट गर्नुभयो। क्यान्सर जस्तो रोगलाई ईश्वरले नष्ट पार्नुभयो। 18 वर्षसम्म बाँझोपन कोखलाई, 26 वर्षसम्म बाँझोपन कोखलाई आज सन्तानले भर्नुभयो। यो इच्छा मानिसको होइन, यो इच्छा ईश्वरले प्रकट गर्नुभयो। ईश्वरको इच्छा सन्तानमाथि प्रकट गर्नुभयो। अविश्वासीहरूलाई विश्वासमा ढाल्नुभयो। अविश्वासीहरूलाई विश्वास गर्न सक्ने क्षमता दिनुभयो। यी गवाईको साथमा दिनुभयो। सर्वशक्तिमान ईश्वर, एक ताली तालीले सम्मान गरौँ। एउटी आमा होइन, एउटा लेडिजलाई बिहा गरे पश्चात आमा नबन्दाको पीडा, त्यो समाजको पीडा, त्यो परिवारको पीडा, त्यो दुनियाँले हेर्ने तिरस्कारको हेराइ सहन कति कठिनै हुन्छ। त्यो सहँदै जाँदा आज ईश्वरले चुनेर ल्याउनु भयो आफ्ना वचनको साथमा। त्यो कोख बाँझो पार्ने शैतानलाई येशूको नाउँमा हटाउनु भयो। त्यही बाँझो कोखबाट आज ईश्वरले आफ्नो सन्तानको बिरुवा उमार्नु भयो, बिरुवा उमार्नु भयो। हो, यो क्षमता छ ईश्वरमा, यो शक्ति छ ईश्वरमा, यो आनन्दित छ ईश्वरमा, यो महिमा छ ईश्वरमा। त्यसैले त हामीलाई भन्नुभयो, बच्चा संसारमा हार्यौ, गल्यौ, तिरस्कृत पर्यौ, निन्दित भयौ, बच्चा अब मपट्टि फर्क, मेरो वचनपट्टि फर्क, मेरो आत्मापट्टि फर्क। म तिमीलाई विश्राम दिन्छु, तिमीले खोजेको सबै कुरा मसँग छ। यो दुनियाँमा छैन, दुनियाँले दिन सक्दैन, यो संसारमा छैन बच्चा। तिम्रो जीवनमा, तिम्रो परिवारमा तिमीलाई चाहिने कुरो मसँग छ। मलाई चिन, मपट्टि फर्क, मपट्टि माग। तिमीले तिम्रो भारी बिसाउने चौतारी कहीँ छैन। संसारमा भएको चौतारी एक दिन पहिरोले जान्छ, भुइँचालो आउँछ, भत्किएर जान्छ बच्चा। तिमीले बोकेको भारी बिसाउने चौतारी त भत्किएर जान्छ बच्चा, तर तिम्रो आत्माको पीडा, तिम्रो हृदयको पीडा बिसाउने चौतारी छैन। तिम्रो दुखाइको पीडा, तिम्रो समस्याको पीडा, तिम्रो रोदनको पीडा, तिम्रा कुलतको पीडा, श्रीमान श्रीमतीमा विमेलको पीडा बिसाउने चौतारी यो दुनियाँमा छैन बच्चा। तर तिम्रो सबै समस्या बिसाउने चौतारी म बनिदिएको छु, मपट्टि फर्कियौ बच्चा। तिम्रो पीडा मलाई देऊ बच्चा, तिम्रो दुःख मलाई देऊ बच्चा, तिम्रो रोदन मलाई देऊ बच्चा। मैले तिम्रो आँसु पुस्न जानेको छु, तिम्रो दुःखमा मलमपट्टि लाउन जानेको छु, तिमीलाई खुसी दिन जानेको छु बच्चा, तिमीलाई शान्ति दिन जानेको छु। शैतानले खोसेको हाँसो फिर्काउन जानेको छु, शैतानले लगेका आशीर्वादका मूलका ढोकाहरू, बन्द भएका ढोकाहरू फेरि खुलाउन जानेको छु बच्चा। तिमीलाई मैले शान्तिमा डोर्याउन जानेको छु बच्चा। तिम्रो ओठको हाँसो डबल गरेर फिर्काउन जानेको छु बच्चा। त्यसैले त ईश्वरले भन्नुभयो, मपट्टि फर्क, म तिमीपट्टि फर्किसकेको छु। आत्माको आँखा खोल त, अनि सही गवाही बोल, सही वचन बोल। स्वर्गको राज्य मैले तिम्रो दिलमा लिएको छु बच्चा। स्वर्गको उपचार, स्वर्गको शान्ति, स्वर्गको आनन्द, स्वर्गको धैर्यता, स्वर्गको प्रेम, स्वर्गको खुसी मैले तिमीलाई येशूको नाउँमा ल्याइसकेको छु। हृदय खोल त, हृदयदेखि ताली बजाउ त बच्चा, हृदयदेखि धन्यवाद गर त बच्चा, हृदयदेखि खुसी मनाउ त बच्चा। छैन, बाहिर छैन, छ त यहीँ छ।
हिजोको दिनमा दुष्टवाला आत्माले आत्माको आँखा बन्द गरिदियो, आत्माको आँखा बन्द भयो। जहाँ जान्छौँ त्यहीँ ठक्कर मात्रै, जहाँ जान्छौँ त्यहीँ पीडा मात्रै, जहाँ जान्छौँ त्यहीँ चोट मात्रै, जहाँ जान्छौँ त्यहीँ दुःखै खाँदै आयौँ। आत्माको पीडा बुझ्दिने यो दुनियाँमा कोही पनि हुनु भएन, कसैले बुझ्न सक्नु भएन। आज यी सबैको पीडा, सबैको दुःख, सबैको कष्ट देख्न नसक्नु भएर आज स्वयं ईश्वर यी निर्दोष आत्माहरूमा, यी निर्दोष शरीरहरूमा, यी निर्दोष आत्मालाई मन्दिर बनाएर स्वयं आफै प्रकट भएर सबैको दुःखमा मलम दिनुभयो। धन्यवाद गर्छु मेरो पिता परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा। आज हामी उपचार गर्न आएका छौँ, आज हामी उपचार लिन आएका छौँ, उपचार गर्न आएका छौँ। उपचार गर्नुहुने र वचनको आशीर्वाद लिन आएका छौँ, वचनको शान्ति लिन आएका छौँ। टुटेको हृदयलाई ईश्वरसँग जुटाउन आएका छौँ। सुकेको आशीर्वाद ईश्वरको वचनबाट मूलको पानी फुटेको जस्तै ईश्वरको आत्माको साथमा फुटाउन आएका छौँ। त ईश्वरको इच्छा पुरा भएर आज हामीलाई दिइरहनु भएको छ। परमेश्वरले, परमात्माले आज हामी सबैको उपचार भइराखेको छ, बिना दाम, बिना चेक, बिना चिरफार, बिना लाइन, सबको उपचार वचनले भइराखेको छ, गरिरहनु भएको छ। वचन भएकोमा, उपचार पाएकोमा, शान्ति पाएकोमा हृदयमा खुसी बनाउनुहोस्, हृदयलाई फराक पार्नुहोस्, हृदयका आँखा खोल्नुहोस्, हृदयको कानले वचन सुन्नुहोस्, हृदयको कानले गवाही सुन्नुहोस्। हृदयबाट नै सबै आशीर्वाद सर्वशक्तिमान ईश्वरले तपाईँ हामीलाई एउटै आवाजमा दिइरहनु भएको छ। थोरै गरिब थियौँ होला, आजको वचनले धनी बनाइसक्नुभयो। थोरै रोगी थियौँ होला, आजको वचनले निरोगी बनाइसक्नुभयो। थोरै अशान्तिमा थियौँ होला, आजको वचनले ईश्वरले शान्तिमा दिइसक्नुभयो। धन्यवाद ईश्वर। हे शान्तिका पिता, हे महिमाका पिता, हे चङ्गाईका पिता, हे आनन्दितका पिता, हे खुसीका पिता, हे करुणामय पिता, हे शक्तिका र सत्यताका परमेश्वर, आज बोलाएर आफ्ना सन्तानहरू हिजोको दिनमा गोठाला बिनका भेडा जस्तै हैरान र असहायक भएर हिँडेका सन्तानहरूलाई चारैतिरबाट आफैको पवित्र आत्माले डोर्याएर, सम्झाएर, बुझाएर ल्याउनु भयो अनि तपाईँका मुख भएर वचन दिनुभयो अनि सबैलाई विश्वासको आत्मा दिनुभयो। पिता, कस्तो महान हुनुहुन्छ तपाईँ, कस्तो महान हुनुहुन्छ। सन्तानको दुःखमा सुख बनिदिनु भयो, सन्तानको अशान्तिमा शान्ति बनाइदिनु भयो, सन्तानको दुखाइलाई, घाउका दुखाइलाई, क्यान्सरका दुखाइलाई, किडनी फेलका दुखाइलाई, विभिन्न रोग र गरिबीका दुखाइलाई, आमा बन्न नपाउनुको दुखाइलाई स्वयं तपाईँ जे चाहियो सन्तानलाई त्यही बनिदिनु भयो। धन्य होस् ईश्वर, धन्य होस्, धन्य होस् परमात्मा। सुन्दा सामान्य लाग्छ, हेर्दा सिम्पल लाग्छ, सुन्दा यस्तो नि होला र जस्तो लाग्छ, तर आत्माको कानले सुनेर हृदयमा परमेश्वरको वचन र गवाईलाई सजायो भने करोडौँ पर्सेन्ट भएरै देखाउनुहुन्छ, भएरै देखाउनुहुन्छ। आज देखाउनु भएन त? बिहा गरेको 26 वर्ष भएको, एक आमालाई त्यो संसारको तिरस्कार, त्यो एउटा बाबालाई बाबा बन्न नपाउनुको पीडा, आमालाई आमा बन्न नपाउनुको पीडा, घरमै अब यसबाट सन्तान भएन तँलाई सन्तान चाहिन्छ भनेर केटी दिनेको लाइनको पीडा, आफ्नो काखको श्रीमानलाई म दिन्छु भनेर घरमा लाइन केटीहरूको भएको पीडा। आज हामीलाई सुन्दा त यस्तो भएछ भने त्यतिखेर प्रत्यक्ष आफ्नो आँखाले देख्दा, आफ्नो कानले सुन्दा, आफैले भोग्दा त्यो जीवन कस्तो भएको थियो। एउटा जोक होइन, 2 वर्षदेखि 3 वर्षमा बच्चा भएनन् भने श्रीमानले पनि अर्को लेडिज खोज्दै हिँड्नुहुन्छ, परिवारले पनि अर्को बुहारी खोज्दै हिँड्नुहुन्छ। तर 26 वर्षसम्म यही श्रीमतीलाई कुरेर बस्दा, 26 वर्षसम्म परिवारले यही बुहारीलाई कुरेर बस्दा, त्यो समयदेखि परमेश्वरले योजना बनेको कुरा आज तपाईँ हाम्रो आँखा अगाडि गवाही प्रकट गर्नुभयो। धन्यवाद गर्न मन लाग्छ। अझै पनि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ। त्यो हिम्मत तपाईँ हामीलाई महिमामा आएर पनि 5 महिनादेखि 6 महिनासम्म गवाही आएन भने भो यानि यस्तै त रहेछ नि भनेर संसारमै फर्किन्थ्यौँ होला, अर्को बाटोको अर्को ढोका खोज्थ्यौँ होला। तर आज महिमामा आउनुभएको पनि 12 वर्ष भयो। महिमामा आउनुभएको पनि 12 वर्षमा आज ईश्वरले सही र सक्कली आमा बन्ने योग्य बनाउनु भयो। जो त आज प्रेम सर हुनुहुन्छ, जो त आज शेरसाङ म्याम हुनुहुन्छ, जान्छुन कुरा होइन नि। 12 वर्षसम्म कुर्न पनि गाह्रो हुन्थ्यो होला, भयो होला। तर आज सबै कुराको सहजीकरण सर्वशक्तिमान ईश्वरमा छ। परमेश्वरले दिनुहुन्छ, परमेश्वरमा सम्भव छ, परमेश्वरले कोख भर्नुहुन्छ, परमेश्वरले आमा र बाउ बनाउनुहुन्छ। म ईश्वरमै छ भनेर बस्नुभयो। आज खेर जान दिनुभयो त? दिनुभयो त? दिनु भएन। अब कोही पनि आमा बन्न नपाएर बस्नुभएकाहरूलाई यो गवाईले हजारौं पर्सेन्ट मात्रै होइन, खरबौं पर्सेन्ट गवाई ईश्वरले गरिसक्नुभयो। जसले ईश्वरलाई चिन्नु भएको छैन, युट्युब च्यानलमा र टिकटकमा हेरेर आजका गवाई र वचन हेरेर बस्नु भएको छ, तपाईँले ईश्वरलाई चिन्नु भएको छैन भने पनि तपाईँको गर्भ आजै ईश्वरले सुन्दा सुन्दै येशूको नाउँमा भरिसक्नु भएको छ। त्यसैले त ईश्वरले भन्नुभएको छ नि, त्यो समयमा गुरु येशूको मुखबाट परमेश्वर बोल्नुभयो। यूहन्ना 14:12 ईश्वरले भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्दछ। जसले वचनलाई विश्वास गर्दछ, जसले परमेश्वरको वचनलाई हृदयमा राख्दछ, उसले येशू मसीहले गरेका जस्तै काम गर्दछ भनेको वचन आज पुरा भएन त? भएन त? आज दिनुभयो। आज परमेश्वरले यो उपहार दिनुभयो, आज यो खुसी दिनुभयो, आज यो महिमा दिनुभयो। त्यसै कारण त कहिल्यै पनि यहाँहरूले हृदयले कमजोरमा नलैजानुहोस्। त्यसै कारण त परमेश्वरले भन्नुभएको छ नि, तेरो हृदयलाई वचनको अधीनमा राख, तेरो प्रत्येक जीवनको नसा हड्डीमा वचनको शक्ति छ बच्चा, त्यो वचनबाट शैतानले टुटाउन खोज्छ। तेरो हृदयलाई वचनमा बाँधिराख। अब यो जरुरत छ, यो हृदयलाई सधैँ परमेश्वरको वचनमा राखिरहन पर्छ। जब हामीले परमेश्वरमा विश्वास गर्छौँ, जति विश्वास गर्छौँ त्यति यो हृदयलाई ईश्वरको वचनमा राखिराखेपछि ईश्वर स्वयं आफैले कुन समयमा तपाईँ हामीलाई कुन कुन कुराको आवश्यकता छ परमेश्वरले बुझेर जानेर हृदय जाँचेर वचनमा बलियो बनाएर, गवाईमा बलियो बनाएर संसारलाई चमत्कार रूप पार्ने गवाईहरू हाम्रो जीवनमा परमेश्वरले ल्याइसक्नु भएको हुन्छ, भइसकेको हुन्छ। अनि त बताउनु भएको छ नि, काम पनि गर्नेछन् र ती भन्दा पनि ठुला काम गर्नेछन्, किनभने म पिताकामा गइरहनेछु। आज ठुला काम भएन त? त्यो समय गुरु येशूको मुख भएर आफ्ना चेलाहरूलाई वचन दिनुभएको थियो, आफ्ना जनहरूलाई वचन दिनुभएको थियो, आफ्नो पिताको वचन दिनुभएको थियो। जसले वचन सुन्छ र विश्वास गर्छ, मैले गरेको भन्दा पनि ठुला ठुला चिन्ह र चमत्कारका कामहरू गरेर देखाउने छ भनेका त्यो समयको वचन आज पुरा भयो, पुरा भयो। हामीले वचन पाएका थियौँ परमेश्वरको द्वारा। यही शास्त्रमा अब्राहमले 100 वर्षको उमेरमा सन्तान पाउनुभयो। साराले रजस्वलाबद्ध भइसकेपछि सन्तान दिनुभएको थियो ईश्वरले। हामीले सोचेका थियौँ परमेश्वर यस्तो पनि असम्भवलाई नै सम्भव पढेका थियौँ, सुनेका थियौँ, तर आज ईश्वरले, परमेश्वरले 49 वर्षमा, 47 48 वर्षको उमेरमा गर्भ भरिदिनु भयो। उहाँको स्वयं उमेर जन्मेको वर्ष त 48 वर्ष भएको छ, बिहा गरेको 26 वर्ष, परमेश्वरको वचनमा जुट्नु भएको 12 वर्ष। अब मूल्यदान गर्नुहोस्, कति धैर्यता गर्नुपर्ने रहेछ भन्ने कुरा। त्यसकारण त विश्वास मात्रै भएर हुँदैन, विश्वासको साथमा धैर्यता चाहिन्छ। त्यो धैर्यतालाई लडाउन दुष्ट आत्माले विभिन्न तरिकाले एट्याक गर्छ। त्यो धैर्यतालाई हामीले गिर्न दिएनौँ र त्यो धैर्यतामा हामी हारेनौँ भने त्यो धैर्यताले, पुरा धैर्यताले शिरमा मुकुट लगाइदिनुहुन्छ। त्यही मुकुट हो आज। त्यो गवाही उहाँको मात्रै होइन, त्यो गवाही हजुर हामी सबैको, जो जसले वचन सुन्नुभयो उहाँहरू सबैको गवाही हो। यहाँहरूको कोही आफ्ना आफन्तमा पनि त्यस्तो रोएर रोदनको दिन बिताउनु भएको छ भने सत्य समाचार सुनाउनुहोस्, परमेश्वरमा जुटाउनुहोस्, उहाँको पनि कोख भरेर ओठमा हाँसो ईश्वरले दिइसक्नु भएको हुन्छ, भइसकेको हुन्छ। छ र नै भएको उपचार पनि ईश्वरमै छ, आशीर्वाद पनि ईश्वरमै छ, आयु पनि ईश्वरकै हातमा छ। 14 वर्ष भयो आज आयु थपेर राख्नु भएको म स्वयं आफै हो। 14 वर्ष अगाडि 6 महिनाको डेट थियो हातमा, आज त्यो डेटलाई रद्द गरेर 14 वर्षको बच्चा बनाएर सबै ज्ञानका कुराले भर्नुभयो सर्वशक्तिमान ईश्वरले हजुरलाई अनि हामीलाई। यी ज्ञानका कुरालाई नभुल्नुहोस्। यो ज्ञान कुनै विद्वानले दिनुभएको होइन, यो ज्ञान कुनै पढे लेखेको व्यक्तिले दिनुभएको होइन, यो ज्ञान कुनै तपस्या गरेर आएर दिनुभएको व्यक्तिले दिएको ज्ञान होइन। यी ज्ञान, यी बुद्धि, यी चेतना, यी महिमा जो सृष्टि गर्नुहुने सृष्टिको स्रोत, जसले ढुङ्गो र माटो दिन र रात यो उज्यालो घाम बनाउनु भयो, जसले तपाईँ हामीलाई यो अहिले फेरिराखेको सास प्रतिश्वास दिनुभयो, जसले हाम्रो जीवनमा एक थोपो रगत बनाएर पुरा बडीमा सञ्चालित गर्नुभयो, उस परमात्माले दिनुभएको ज्ञानलाई सधैँ हृदयको पार्टीमा जोगाउनुहोस्। यही ज्ञानले तपाईँलाई दीर्घायु, यही ज्ञानले तपाईँलाई शक्ति र यही ज्ञानले तपाईँलाई उपचार, यही ज्ञानले तपाईँलाई प्रदान परमेश्वरले गरिरहनु भएको छ। हामी सबैको शिरमा सर्वशक्तिमान ईश्वरको हात छ, हामी सबको शिरमा छ। उहाँको शक्तिशाली बाहुली मुनि हामीलाई ईश्वरले राख्नु भएको छ। हामीलाई उहाँको शक्तिशाली वचनले हुर्काउनु भएको छ। यी वचनमा शक्ति छ, यी वचनमा पावर छ, यी वचनले हरेक काम गर्न सक्नुहुन्छ। त्यसकारण त वचनको लागि ताली बजाउँछ।
चाहे खोला नाला होस्, चाहे समुद्र होस्, चाहे यो जमिन होस्, चाहे आकाश होस्, चाहे दिन होस्, जे कुरा होस्, हामी मात्रै होइन, हरेक चिज वचनको अधीनमा छ। किन भन्दा वचनले बनेको संसार हो। वचनमा अडिएको छ। त्यसकारण त आज हामीलाई वचनमा जुटाउनु भयो, त्यसकारण त वचन बोल भन्नुभयो, त्यसकारण त वचनमा विश्वास गर। वचनले संसार बन्यो बच्चा, वचनले आकाश सृष्टि भयो बच्चा, वचनले नै तिम्रो जीवनका सबै रोग र शोक पीडा र अशान्ति वचनले नै मैले नष्ट पार्छु र वचनले नै तिम्रो जिन्दगी मैले खोलाको किनारमा रोपेको बिरुवा जस्तो बनाउँछु। आज भएनौँ त हामी खोलाको किनारमा रोपेको बिरुवा जस्तो छौँ कि छैनौँ? नभएको भए आउँथ्यौँ होला त यहाँ। थोरै काम नभएर आएको हो र, थोरै दिन बिताउन आएको हो र। आज कतिले त अफिस बन्द गरेर बिदा लिएर आउनु भएको छ। किन? वचनको आशीर्वाद लिन, परमेश्वरको वचनको आशीर्वाद लिन। हिजो हामी कति पीडित थियौँ, कति दुखी थियौँ, कति समस्यामा थियौँ। आज ती सबै समस्यालाई पैताला मुनि हालेर परमेश्वरको महिमामा रमाहट गरेर हाँसेर बाँच्ने दिन दिनुभयो आफ्नो सन्तानलाई। त्यसै कारण त धन्यवाद ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो प्रकट गरिदिनेछु। पुत्रमा पिताको महिमा होस्। अब हामीलाई जे पनि हुन्छ पिताको महिमाको लागि हुन्छ। जे पनि हुन बाँकी छ हाम्रो आत्माको पिताको महिमा हुन बाँकी छ। अब सोच्नुहोस्, मेरो जीवनमा महिमा भइसक्यो मेरो ईश्वरको, मेरा परमेश्वर पिताको, मेरो पिता, मेरो ईश्वर जसमा मैले विश्वास गरेको छु उसले मलाई बचाउनुहुन्छ। म बचाउने ईश्वरमा छु। मलाई निको पार्न सक्नुहुन्छ, मलाई ठिक पार्न सक्नुहुन्छ, मेरा बिग्रिएका व्यवहार सही गर्न सक्नुहुन्छ, मेरो बिग्रिएका परिवारलाई सही बुद्धि दिन सक्नुहुन्छ, म पनि बाँच्न सक्छु। मेरो ईश्वर त उस ईश्वरमा मैले विश्वास गरेको, म हार्दिनँ। मलाई मेरो गुरुको साथमा मेरो ईश्वरले जिताउनु भएको छ। ताली बजाउनुहोस्। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। मेरो नाउँमा भनेपछि हाम्रा गुरु येशू मसीहको नाउँमा। आजका रोगहरू निको कसको नाउँमा भयो? असल गुरु, भले गुरु, करुणाको खानी, दयाको खानी र सधैँ आफ्नो पिताको नजिक भएर सधैँ पितालाई देखाइरहने गुरुको नाउँमा आजका गवाईहरू प्रकट भए। गुरुको नाउँमा भूतहरू हटे, गुरु येशू मसीहको नाउँमा दुःख हटे, चोट हटे, समस्या हटे। गुरुको नाउँमा बाँझो कोख भरियो, गुरुको नाउँमा क्यान्सर निको भयो, गुरु येशू मसीहको नाउँमा हेपाटाइटिस निको भयो, गुरु येशू मसीहको नाउँमा सबै समस्या हटेर आशीर्वाद भए, महिमा भए। अनि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पनि त पालना गर न, वचनको आज्ञा पालना गर न, गवाईको आज्ञा पालना गर न, सधैँ आत्मिकता बना न, सधैँ आत्माको वचनलाई हृदयमा राख न, सधैँ आत्माको वचनले तिम्रो आत्मा धौन। यो शरीर धुने स्याम्पू र साबुन प्रशस्त बनेको छ, कुन क्वालिटीको ल्याउनुहुन्छ, कुन कम्पनीको ल्याउनुहुन्छ बजारमा, तर आत्मा धुने साबुन यो दुनियाँमा छैन। यो दुनियाँमा आत्मा धुने चिज केही छैन, न त पानी छ न त साबुन स्याम्पू छ। यो आत्मा धुने त परमेश्वरको वचन येशूको नाउँमा मात्रै छ। जब आत्मा धोयौ नि जीवनै टल्क्यो। तपाईँ एक महिना ननुहाउनुहोस् फरक पर्दैन, जीवन सुन्दरता ईश्वरले बनाउनु भएको हुन्छ। वचन धुने, आत्मा धुने वचन साबुन हो अनि स्याम्पू हो। आत्मालाई बढार्ने वचन कुच्चो हो अनि भ्याकुम हो। जब वचन छ त आत्मा सही भयो, आत्मा सही छ त जिन्दगी सही भयो, सही भएन त? अनि त बताउनु भएको छ, र म तिमीसँग बिन्ती गर्दछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहिरहनुहुनेछ। म बिन्ती गर्दछु, तिमीलाई उपचार गर्ने, तिमीलाई सही मार्गमा हिँडाउने, तिमीलाई सही शिक्षा दिने, तिमीलाई सही ज्ञान दिने एक सल्लाहकार हुनेछन्। ती सल्लाहकारको अर्थ हो पवित्र आत्मा, परमेश्वर पिताको पवित्र आत्मा। आजको महिमा पनि सल्लाहकारले नै गर भन्नुभयो, उस पवित्र आत्माले। आजका गवाईहरू पनि, आजका भजन, आजको महिमा त्यसै कारण त बताउनु भएको छ, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्नै सक्दैन। पवित्र आत्मालाई संसारले चिन्नै सक्दैन। यस्तो नि हुन्छ, यस्तो साइन्टिस्ट जमाना, विद्वानको जमाना छ, यस्तो नि हुन्छ भन्नुहुन्छ, कसैले विश्वास गर्नुहुन्न। तर जसले वचन पाउनु भएको छ उहाँले करोड पर्सेन्ट विश्वास गरेर हो हुन्छ, सक्नुहुन्छ, गर्नुभयो। 26 वर्षमा बिहा गरेको, 26 वर्षमा कोख भर्नुभयो, मर्छस् भनेर 6 महिना डेढ दिएकोलाई 14 वर्षको बनाउनु भयो। क्यान्सर छ त मरिस भनेकोलाई क्यान्सर छैन भन्ने बनाउनु भयो। हो, हामी गर्व गर्छौँ, हाम्रो ईश्वरले सक्नुभयो, हाम्रो ईश्वर सक्नु भएन त? भयो कि नै त? आवाज आएन। भयो। ताली नै बजाउनुहोस् न। धन्यवाद पवित्र आत्मा, तपाईँले सक्नुहुन्छ, तपाईँले गर्नुभयो, तपाईँ सत्य हुनुहुन्छ, ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँगै बास गर्नुभएको छ र उहाँ तिमीहरूमा रहिरहनुहुन्छ। हामी चिन्छौँ, हाम्रो पिता हामीसँगै हुनुहुन्छ, हामी देख्छौँ परमेश्वरको गवाही हो, उहाँले आज हामीसँगै हुनुहुन्छ, हामीलाई बचाउनुहुन्छ। आज एकजना आमाले गवाही बताउनु भयो नि, परमेश्वरले यो काम गर्न सक्नुभयो। त्यही गाडीमा आउनुभएको भए त्रिशुलीमा खतम भएर परिवार सकिन्थे, तर उहाँले ईश्वरलाई चिनेको कारण अघिल्लो दिनको पनि भोलिपल्ट सारिदिनु भयो, बिहानको पनि बेलुका सारिदिनु भयो। उहाँभन्दा त्यही गाडीमा टिकट काटेको, उहाँभन्दा अगाडि आउनुभएको गाडी त्रिशुलीमा गएर सबै सिद्धे। त्यही गाडीमा उहाँले टिकट काट्नु भएको थियो, जुन गाडी खसेको त्यही गाडीमा टिकट काट्नु भएको थियो। उहाँलाई त थाहा थिएन, त्यो थाहा कसलाई थियो? पवित्र आत्मालाई थाहा थियो। कारणवश त्यो टिकट पछिल्लो गाडीमा सारिदिनु भयो। त्यहाँ त उहाँले झगडा पनि गर्नुभएछ, मैले सुनेको अनुसार, किन हामीलाई अर्को गाडीमा। तर उहाँ अन्जान हुनुहुन्थ्यो, उहाँलाई थाहा थिएन। तर थाहा त हाम्रो सल्लाहकार पवित्र आत्मालाई थाहा थियो, मेरो सन्तानलाई मैले जोगाउनु पर्छ। आँखा अगाडि आफूले टिकट काटेको गाडी खसेर त्यत्र मान्छेको सत्यानाश शैतानले बनायो। तर उहाँले ईश्वरलाई चिनेको कारण उहाँले विश्वास गर्न नसकेर नजान्दा पनि परमेश्वर पिताले उहाँलाई के गर्नुभयो? बचाएर आज गवाई दिने योग्य बनाउनु भयो। हो, बचाउने ईश्वर बचाउनुहुन्छ। ईश्वरले त्यो धर्म छोडेर आइज भन्नुहुन्न, त्यो जात छोडेर आइज भन्नुहुन्न। त गरिब रहेछस्, तेरो पानी चल्दैन, त नराम्रो रहेछस्, त नपढेको रहेछस्, त जा। धनी र राम्रो र ठाडो टिको लाउने आइज भन्नु भएन, तेरो वस्त्र चेन्ज गर भन्नु भएन, तेरो सिन्दुर टिका चेन्ज गर भन्नु भएन। ईश्वरले केवल भन्नुभयो हृदय चेन्ज गर, तेरो आत्मा परिवर्तन गर, तेरो आत्मा चेन्ज गर बच्चा। जब तैँले आत्मा चेन्ज गर्छस् नि, तेरो जिन्दगी चेन्ज त चुर्कीको भरमा गरिदिन्छु। आज भएन त? हामी सबै एक पनि रातो आउँछ, मेरो काटे पनि रगत रातो आउँछ। हामी एउटै पिताको सन्तान, तपाईँको पिता र मेरो पिता एउटै हुनुहुन्छ। एउटै शक्ति, एउटै वचन, एउटै महिमा, एउटै चङ्गाई। तपाईँको र मेरो गुरु एउटै हुनुहुन्छ, जो गुरु हो येशू मसीह। येशू मसीहलाई पनि तालीले सम्मान गर्नुहोस् त। जो गुरु हो येशू मसीह, तपाईँको र मेरो एउटै हो गुरु येशू मसीह हाम्रा गुरु हुनुहुन्छ। तपाईँको र मेरो सल्लाहकार एउटै हुनुहुन्छ, पवित्र आत्मा। तपाईँको र मेरो एउटै हुनुहुन्छ परमेश्वर, जसमा हाम्रो भरोसा छ, परमेश्वर पिता एउटै हुनुहुन्छ। एउटै उपचार, एउटै चङ्गाई, एउटै खुसी, एउटै महिमा, एउटै आशीर्वाद, एउटै स्वर्गमा, एउटै स्वर्गको दरबारमा आज ईश्वरले राखेर उद्धार गर्ने ईश्वरलाई चिनेका छौँ, हामीले जानेका छौँ, बुझेका छौँ। त्यसकारण कोही पनि नडराउनुहोस्, चिन्ता नगर्नुहोस्। जति सक्नुहुन्छ विश्वास गर्नुहोस्, सक्नु भएन भने सल्लाहकारसित माग्नुहोस्। उस पवित्र आत्मा तपाईँसँगै हुनुहुन्छ। विश्वासको डोज उहाँले बढाइदिनु भएको हुन्छ। धन्यवाद गर्छु सर्वशक्तिमान ईश्वर। आजबाट रोग छैन, आजबाट पीडा छैन, आजबाट दुःख छैन, आजबाट कष्ट छैन, आजबाट रोदन छैन, आजबाट दुःखको आँसु झर्न दिनुहुन्न। आजबाट त सुखै सुख, शान्ति शान्ति, महिमै महिमा, चङ्गाई चङ्गाई। सर्वशक्तिमान ईश्वरले येशूको नाउँमा अहिले वचनको साथमा सबैलाई दिइसक्नुभयो। दिनु भएन त? कतिजनाले पाउनुभयो? त्यही हातले ताली बजाउनुहोस् त। पाएँ पिता, हो पाएँ, ठिक छु, तयारी छु, गर्व गर्न छोडिसके। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।